हार्दिक स्वागत छ साथीहरू ओनिका ज्ञात युट्युब च्यानलमा। नमस्ते, म ओनिका ज्ञात र अहिले तपाईँले हेर्दै हुनुहुन्छ ओनिका ज्ञात युट्युब च्यानल। सबभन्दा पहिले आजको विषयवस्तु सुरु गर्नुभन्दा पहिले 2020 को नयाँ वर्षको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई, भ्युअरहरूलाई र ओनिका ज्ञात जुन च्यानलका परिवारका सदस्यहरू हुनुहुन्छ उहाँ सम्पूर्णलाई चाहिँ फेरि फेरि यो नयाँ वर्ष 2020 को धेरै धेरै हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको समय राम्रो होस् र प्रत्येक कदमहरूमा आफ्नो कामबाट सफलता पाउनुहोस् भन्ने मेरो गडसँग कामना रहेको छ। Thank you so much भन्न चाहन्छु। साथीहरू, ओनिका ज्ञात युट्युब च्यानलमा चाहिँ 10,000 भन्दा पनि बढी सदस्यहरू जुटिसक्नु भएको छ। यो तपाईँहरूको सपोर्ट र यो तपाईँहरूको मायाको कारणले भएको छ। यस्तै गरिकन आउने दिनहरूमा पनि पक्कै पनि यहाँहरूले चाहिँ यस्तै गरिकन सपोर्ट र माया दिनुहोला। Thank you so much भन्न चाहन्छु। यदि तपाईँ पनि युट्युबमा आउन चाहनुहुन्छ भने तपाईँलाई हार्दिक स्वागत छ, एकदमै वार्म welcome छ। पक्कै पनि आउनुहोस्, युट्युबमा च्यानल बनाउनुहोस् र भिडियो बनाउनुहोस् र आफ्नो अनुसारले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जति मेहनत गर्नुहुन्छ, जति हार्ड वर्क भन्दा पनि स्मार्ट वर्क गर्नुहुन्छ, त्यति अगाडि तपाईँ बढ्न सक्नुहुन्छ आफ्नो युट्युब च्यानलमा चाहिँ। त्यस्तै गरिकन प्रत्येक वर्ष के हुन्छ भन्दाखेरि युट्युबले आफ्नो एल्गोरिदम चेन्ज गरेको हुन्छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ एट प्रेजेन्टमा विभिन्न प्रकारको युट्युबको अपडेटहरू आइरहेको छ। क्रिएटर स्टुडियो पहिले थियो भने अहिले चाहिँ युट्युब स्टुडियो आइसकेको छ। युट्युब स्टुडियो क्रिएटर स्टुडियो भन्दा फरक प्रकारको लुकमा रहेको छ र हामीले सम्पूर्ण कुराहरू, फिचर्सहरू जान्नुपर्ने हुन्छ। धेरै नै राम्रो रहेको छ। त्यसमा प्रत्येक वर्ष युट्युबले आफ्नो एल्गोरिदम चेन्ज गर्ने गर्दछ। प्रत्येक वर्ष चाहिँ 2020मा यहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँ युट्युबर हुनुहुन्छ भने, च्यानल चलाउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँले दुईवटा कुरामा चाहिँ ध्यान दिनुहोला। जस्तै कि सबभन्दा पहिले थम्बनेल रहेको छ। थम्बनेल एकदम नै एट्र्याक्टिभ हुनुपर्छ। पक्कै पनि तपाईँको थम्बनेल चाहिँ क्लिक बेट गर्नु हुँदैन, नत्र घाटा हुन्छ तपाईँलाई। तपाईँले जुन थम्बनेल बनाउनुहुन्छ पक्कै पनि तपाईँले जुन टाइटल चुज गर्नुभएको छ टाइटल अनुरूप नै हुनुपर्छ। तपाईँको भिडियोको कन्टेन्ट जुन रहेको छ कन्टेन्ट अनुसार नै तपाईँले थम्बनेल चाहिँ राख्नुपर्ने हुन्छ। तर क्याची थम्बनेल, I क्याची थम्बनेल राख्नुहोला, एट्र्याक्टिभ थम्बनेल राख्नुहोला, ताकि कुनै पनि भ्युअरले हेर्नुहुन्छ भने यहाँ क्लिक गरौँ गरौँ जस्तो लाग्छ र भिडियो पनि राम्रो रहेको कारणले गर्दाखेरि उहाँले भिडियोलाई लङ टाइमसम्म वाच गर्नुहुन्छ। र दोस्रो कुरा रहेको छ वाच टाइम। वास्तवमा हाम्रो भिडियोमा धेरै नै वाच टाइम आउनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले भिडियोको बिचबिचमा इन्ट्रेस्टिङ कुराहरू राख्नुपर्ने हुन्छ। र दुईवटा कुरामा ध्यान दिनुहोला, तपाईँले आफ्नो भिडियोको थम्बनेल राम्रो बनाउनुहोला र त्यस्तै जुन एउटा भिडियोको वाच टाइम रहेको छ भ्युअरहरूले हेर्नुहुन्छ त्यो सुरुदेखि लिएर अन्तसम्म उहाँले वाच गरून् भन्ने प्रकारको तपाईँले त्यहाँ पोलिसी खेल्नुपर्ने हुन्छ, तपाईँले आइडिया त्यहाँ अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर युट्युबको क्याटेगोरीको बारेमा भन्न चाहन्छु। 2020मा तपाईँले धेरै राम्रो गर्न सक्नुहुन्छ यदि तपाईँ युट्युबर बन्न चाहनुहुन्छ, युट्युब खोल्न चाहनुहुन्छ भने। अब कुरा के आउँछ भन्दाखेरि कस्तो प्रकारको क्याटेगोरीमा भिडियो बनाउने त? तपाईँलाई जस्तो प्रकारको क्याटेगोरीमा इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टलाई लिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर म के भन्न चाहन्छु भने तपाईँले जान्न चाहनुहुन्छ भने तपाईँले सबभन्दा पहिले त यहाँ चाहिँ नेपालमा एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने न्युज क्याटेगोरीको च्यानल यदि तपाईँले क्रिएट गर्नुहुन्छ भने तपाईँले धेरै भ्युज पाउनुहुन्छ। ट्रेन्डिङ न्युजहरू हुन्छ, भाइरल न्युजहरू हुन्छ, जसको बारेमा तपाईँले भिडियो बनाउनुहुन्छ भने पक्कै पनि तपाईँले धेरैभन्दा धेरै भ्युज पाउनुहुन्छ। च्यानल छिटो छिटो नै ग्रो हुन्छ तपाईँको र तपाईँले भिडियोहरूमा पनि वाच टाइम निकै नै पाउनुहुन्छ। त्यस्तै नै दोस्रो क्याटेगोरी रहेको छ कमेडी क्याटेगोरी। यदि तपाईँले कमेडी क्याटेगोरीमा भिडियो बनाउनुहुन्छ भने त्यसबाट पनि तपाईँले धेरै धेरै भ्युज पाउन सक्नुहुन्छ। त्यस्तै नै म्युजिक च्यानल रहेको छ, म्युजिक च्यानल बनाउनुहुन्छ भने, डान्स च्यानल बनाउनुहुन्छ भने यिनीहरूमा तपाईँले धेरैभन्दा धेरै भ्युज पाउन सक्नुहुन्छ। त्यस्तै नै हेल्थका टिप्सहरूका तपाईँले भिडियोहरू बनाउन सक्नुहुन्छ आफ्नो हेल्थ क्याटेगोरी च्यानलमा। त्यसरी रेसिपीका च्यानल बनाउन सक्नुहुन्छ। तर अन्तमा म भन्न चाहन्छु टेक्निकल च्यानल रहेको छ। टेक्निकल च्यानलमा टेक्निकल भिडियोहरूमा धेरै सीमित भ्युज आउँछ, धेरै दिनपछि मात्रै धेरै भ्युज हुन जान्छ, थोरै थोरै भ्युज गरेर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ टेक्निकल भिडियोमा आउँछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ टेक्निकल च्यानलमा चाहिँ मोबाइलको रिभ्यू गर्नुहुन्छ भने तपाईँले कम समयमा धेरै नै फेमस हुन सक्नुहुन्छ र धेरै भ्युज पनि पाउन सक्नुहुन्छ, त्यसबाट रेभेन्यू पनि तपाईँले धेरै कमाउन सक्नुहुन्छ। अन्तमा साथीहरू, ओनिका ज्ञात युट्युब च्यानलमा 10,000 भन्दा पनि बढी सदस्यहरू जुटिसक्नु भएको छ, त्यसको लागि फेरि फेरि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै नै नयाँ वर्ष 2020 को सुखद उपलक्ष्यमा यहाँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।